भुन्टीलाई न्याय दिनको लागि, भुन्टीमाथि भएको अत्याचारको बदला लिनको लागि भुन्टीको भेष धारण गरेर सुकुमायाको आगमन भएको छ। सुकुमायाले अब एक एक हिसाब चुक्ता गर्नेछिन्। भुन्टीलाई दिएको दुःखको श्रिया र जेरीलाई सजाय दिन सुरु गरिसके। श्रिया र जेरी अचम्ममा परेका छन् भुन्टीको यो डरलाग्दो रूप देखेर। भुन्टी सोझी थिए, भुन्टी जसले जे भने पनि मान्थे, तर भुन्टीको भेष बदलेर आएकी सुकुमाया निकै खतरनाक छे, अन्याय सहन नसक्ने छे, अन्यायको विरुद्धमा लड्ने साहसी नारी हो सुकुमाया। गाउँका चेलीलाई अन्याय हुँदा आवाज उठाउने सुकुमायाले आफ्नै मितिनीमाथि अन्याय भएको आफ्नै आँखाले देख्दा आफै भुन्टी बनेर हेर्दा नै थाहा पाइसकी भुन्टीमाथि कति ठुलो कति धेरै अत्याचार भएको रहेछ भन्ने। अब सुकुमायाले भुन्टीलाई न्याय दिनेछिन्। श्रियाले आफ्नो श्रीमान भुवनलाई घरमा बोलाएकी छे। भुन्टीलाई खोज्न निस्केका भुवन भुन्टीलाई भेट्टाउन सकेनन्। अब भुन्टीको दाइ र भुवन सँगै भुन्टीको घरमा आउनेछन् अनि भुन्टीलाई सोध्नेछन् किन कहाँ गएको थियो भनेर। भुन्टी भएको भए सायद भुवनसँग डर मानेर बोल्ने थिइन्। भुवन सिधा र इमान्दार मान्छे भएको कारणले तर सुकुमायालाई कोहीसँग डर छैन। सुकुमायाले सिधा सिधा भुवनसँग कुरा गर्नेछ। श्रिया र जेरीले गरेको अत्याचारको बारेमा भन्नेछ। अनि भुन्टीले पाउने अंश मागेर भुवनसँग सम्बन्ध विच्छेद गर्ने कुरा गर्नेछ। टोकलेले भुन्टी रूपी सुकुमायालाई सम्झाउनेछन्। सम्पत्ति केही चाहिँदैन भूपेन्द्र अनि भूपेन्द्रको यो घरलाई सधैँको लागि छाडेर मेरो घरमा बस भनेर भुन्टीलाई सम्झाउनेछन्। तर सुकुमायाले टोकलेको कुरा पनि मान्ने छैनन्। भुवनले भूपेन्द्रको भागमा परेको अंशबाट भुन्टीलाई पक्कै पनि आधा गराइदिनेछन्। भुवन सबैभन्दा असल व्यक्ति हुन्। श्रियाले मान्ने छैन आफूले कमाएर जोडेको सम्पत्ति दिनको लागि, तर भुवनले दिनेछन्। यही कुराले गर्दा फेरि श्रियाको र भुवनको झगडा पर्नेछ। श्रिया घर छाडेर माइत जानेछिन्। भूपेन्द्रको प्रेमिकालाई पनि भूपेन्द्रको घरबाट निकालिदिनेछन्। भूपेन्द्र फेरि एक्लो हुनेछ। भूपेन्द्र छेपारो जस्तै रहेछ, कति बेला आफ्नो रङ बदल्छ थाहा नै नभएको। भुन्टीले त्यति धेरै माया गर्दा, भूपेन्द्रको अशक्त अवस्थामा साथ दिँदा, भूपेन्द्रको सबै परिवारले छाडेका बेलामा भुन्टी एक्लैले भूपेन्द्रको जिन्दगी बचाउँदा पनि भुन्टीको विश्वास गर्न सकेन। भुन्टीको भिडियो देखेको भरमै, आफ्नो प्रेमिकाले उचालेको भरमै भुन्टीलाई हेला गर्न थालेको छ। अनि भूपेन्द्र जस्तो व्यक्तिले दुःख नपाए कसले पाउने? यता भुन्टीले छाडेर जानेछिन् आधा सम्पत्ति लिएर, अनि उता जेरीको बा आमाले भूपेन्द्रलाई स्वीकार्ने छैनन्। फेरि भूपेन्द्र एक्लो हुने दिन पक्कै पनि आउनेछ। अब सुकुमायाले भूपेन्द्रसँग भुन्टीको डिभोर्स गराएर आधा सम्पत्ति भुन्टीको नाममा गराएर टोकलेसँग भेटाएर जान पर्छ। दर्शकवृन्द, अझ सुकुमायाले भद्रको बारेमा थाहा पाउनु पर्नेछ। भद्रले भुन्टीलाई गरेको मायाको बारेमा बुझ्नु पर्नेछ। अनि भुन्टीको र भद्रको मिलन गराइदिएर भुन्टीको जीवनमा फेरि खुसी प्रदान गराइदिनु पर्नेछ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, उता भूमिका पागल हुने बेला आएको छ। भूमिकालाई एकछिन सास फेर्न पनि दिएका छैनन्। मोहनको दिदी र आमा मिलेर भूमिकालाई धेरै दुःख दिएका छन्। घरमा भएको सबै काम भूमिकालाई लगाउने अनि खान पनि कम दिने। राति सुत्नको लागि गोठमा भूमिकाले बल्ल जिन्दगीको महत्त्व बुझ्न लागेकी छे। माइतमा आफ्नो बा आमालाई घुर्की देखाएको, माइतमा कुनै काम नगरी बसेको, आफ्नो भाउजू भुन्टीलाई गरेको अत्याचारको बारेमा झलझली सम्झिँदै रुँदै बस्न सुरु गरेकी छे। बिचरी भूमिका माइत भाग्न पनि सकेकी छैन। माइत भाग्न लाग्दा पनि मोहनका दिदी र आमाले समाएर घरमै राखेका छन्। अब झन बढी दुःख दिनेछन् भूमिकालाई। बल्ल भने भूमिकाको आँखा खुल्नेछ। भुन्टीको आँसु बल्ल भूमिकालाई लाग्दैछ। अब भुन्टीको आँसु भूमिकाको आमालाई पनि चाँडै लाग्नेछ। जब भूमिकाले हार मानेर घर गरी खान नसकेर मोहनको घरबाट फुत्किएर जान्छे तब आँखा खुल्नेछ। भुन्टीको सासूको भूमिकाले दुःख पाएकोमा को को खुसी हुनुहुन्छ अनि सुकुमायाले भुन्टीको भेष बदलेर भुन्टीलाई न्याय दिएको कस कसलाई मन परेको छ? अनि भुन्टी सिरियल नछुटाई हेर्ने को को हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म हेरेर एउटा राम्रो कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। भुन्टीको भेष बदलेर सुकुमायाको इन्ट्री भएको छ। सुकुमायाको इन्ट्री हुन साथ श्रिया र जेरीले दुःख पाउन सुरु भइसकेको छ। सुकुमायाले श्रिया र जेरीलाई थर्काएर राखेकी छिन्, अझ भूपेन्द्रलाई पनि थर्काएर राखेकी छिन्। भुन्टी भइदिएको भए सबै कुरा सहेर बस्थ्यौला, तर सुकुमायाले सानो अपराध पनि सहन सक्दिन। सुकुमाया कस्ती छिन् भने सबैको दुःखमा साथ दिने, अन्यायमा परेको नारीलाई न्याय दिने गर्दछिन्। त्यही सुकुमायाको मितिनी भुन्टीले यति ठुलो अत्याचार भोगेकी छे। भुन्टी बनेर सुकुमायाले सबै कुरा थाहा पाइसकेकी छे, कति धेरै अत्याचार गरेको छ भन्ने कुरा। अब सुकुमायाले भुन्टीलाई गरेको अत्याचार अनि दुःखको बदला एक एक गरेर लिनेछे। सुकुमायाले श्रियालाई भनेर भुवनलाई घर बोलाएकी छे। भुवन घरमा आएपछि सबै कुरा खुलाउनेछे। भुन्टीलाई के के गरेर दुःख दिएको हो भन्ने कुरा श्रियाको मुखबाट खुलाउनेछे सुकुमायाले। अनि भुवनसँग भन्नेछे, भुन्टी अब यहाँ बस्दिन, भुन्टी बनेर आफूले अब यहाँ बस्दिन, भूपेन्द्रको साथमा अब बस्ने छैन, भूपेन्द्रसँग सम्बन्ध विच्छेद गराएर आधा सम्पत्ति आफूले मागेर भुन्टीलाई पक्कै पनि टोकलेसँग पठाउने योजना सुकुमायाको हुनुपर्दछ। सुकुमायाले अब भूपेन्द्रको आधा सम्पत्ति लिएर भुन्टीलाई न्याय दिनेछ अनि भुन्टीको डिभोर्स गराइदिएर टोकलेसँग पठाइदिनेछ। अझ सुकुमायाले भद्रको बारेमा थाहा पाइदिए, भद्रले भुन्टीलाई कति धेरै माया गरेको छ भन्ने कुरा थाहा पाइदिए, भुन्टीको सम्बन्ध भद्रसँग जोडिदिए भुन्टीको जीवनमा बल्ल सुख छाउने थियो। भुवन पनि घर आएपछि पक्कै पनि सुकुमायाको कुरा मान्ने छ, श्रियाको कुरा भुवनले मान्ने नै छैन। सुकुमायाले भनेको कुरामा भुवनले साथ दिनेछन् अनि भाइको आधा सम्पत्ति दिएर भाइसँग डिभोर्स गराइदिनेछन्। उता भूमिकाले धेरै दुःख पाएकी छे।
बिचरी भूमिका अस्ट्रेलिया जाने प्रलोभनमा मोहनसँग विवाह गरेकी थिए। सुख पाउने आशामा, अस्ट्रेलिया जाने आशामा मोहनसँग त विवाह भयो। जब विवाह भयो भूमिकाको उल्टो दिन सुरु भयो। भूमिकालाई मोहनको दिदी र आमाले साह्रै हेला गर्न थालेका छन्। बिचरी भोक भोकै काम गर्नु परेको छ, सुत्न पनि राति गोठमा एक्लै सुत्नु परेको छ। यो सबै कुरा सहन नसकेर भूमिका आफ्नो माइत भाग्न खोजेकी थिए, तर मोहनको आमा र दिदी मिलेर भूमिकालाई बाटोमा लखेटी लखेटी समातेर घरमा ल्याएका छन्। अब घरबाट एक पाइलो पनि बाहिर सार्ने होइन भनेर धम्की दिएका छन्। बिचरी भूमिका घरबाट भाग्न पनि सकेकी छैन, बिचरी दुःख पाएकी छे। भूमिकालाई भुन्टीको आँसु बल्ल लागेको छ। दुःख पाउनु नै पर्ने थियो, अझ धेरै दुःख पाउनु पर्नेछ। भूमिकाले दुःख पाएको कुरा भूमिकाको आमाले थाहा पाउनु पर्नेछ अनि बल्ल आफ्नो छोरीले दुःख पाएको कुरा थाहा पाएपछि आफूले पनि आफ्नो बुहारीलाई दुःख दिएको झझल्को भूमिकाको आमालाई आउनेछ। भूमिकालाई र भूमिकाको आमालाई भुन्टीकै आँसु लागेको छ। अबको भागमा भुन्टीलाई भेट्टाएर सुकुमायाले भद्रसँग विवाह गराइदिनु पर्नेछ। भुन्टीलाई भेट्टाएर पहिला भूपेन्द्रसँग सम्बन्ध विच्छेद गराइदिनु पर्नेछ। पक्कै पनि भुन्टीलाई सुकुमायाले भेट्टाएको हुनुपर्छ, होइन भने सुकुमायाले सबै कुरा पत्ता कसरी लगाइन्? भुन्टी कहाँ छे, कस्तो अवस्थामा छे भन्ने कुरा कसैलाई थाहा छैन। भुन्टी रूपी सुकुमायालाई पक्कै पनि थाहा हुनुपर्नेछ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।